महोदय, भारत र चीनबीच हालै भएको असहमति अनुसार लिपुलेक हुँदै व्यापार मार्ग खोल्ने निर्णयबारे राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा अप्रत्यक्ष असर पार्ने यस्ता कुनै पनि निर्णयमा नेपाल सरकारलाई पूर्ण रूपमा उपेक्षा गर्दै एकतर्फी रूपमा लिइएको कदम हाम्रो देशको सम्मान र स्वाधीनतामाथि गम्भीर प्रहार हो। सभामुख महोदय, लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालका अविभाज्य अङ्ग हुन् भन्ने ऐतिहासिक प्रमाण नक्सा र सन्धि सम्झौताहरूले प्रष्ट देखाउँछन्। यसरी नेपालसँग छलफल नगरी दुई देशबीच व्यापारिक मार्ग खोल्ने सहमति गर्नु नेपालप्रति असम्मानजनक मात्र नभई अन्तर्राष्ट्रिय कानुन र कूटनैतिक मर्यादा विपरीतको कार्य हो। सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको भू स्वाधीनता र राष्ट्रिय स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिएको छ। यस विषयमा नेपाल सरकारले तत्काल भारत र चीनसँग उच्च स्तरीय कूटनीतिक पहल गरी सहमति खारेज गर्न माग गर्दछ। साथै नेपाली भूभाग र स्वाधीनतामाथि कुनै पनि प्रकारको अतिक्रमण वा उल्लङ्घन सह्य नहुने स्पष्ट सन्देश दिन सरकारसँग आग्रह गर्दछु। यस सन्दर्भमा राप्रपा सरकारको साथमा रहनेछ। राष्ट्रियताको सवालमा सबै दलहरूका बीचमा राष्ट्रिय सहमतिका लागि समेत आग्रह गर्दै अन्तमा सभामुख महोदय, भिजिट भिसा प्रकरणमा जबसम्म सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गर्दैन तबसम्म राप्रपाले यो बैठक बहिष्कार गर्दछ। धन्यवाद।